अर्को सञ्चार मन्त्रीले जिब्रो थुत्दिनु पर्यो भन्दाखेरि चाहिँ एजेन्ट होइन, तपाईँ कसको चाहिँ भरिया हो त? ठिकै छ, तपाईँले बालेनजीलाई देख्नु भएछ। अब तपाईँको दोस्रो स्टेप, तपाईँको आफ्नै पार्टीको को को छन् त सिआइडी खोज्नुहोस्।
डाक्टर विजय मिश्रजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
नेपालका धेरै नेताहरूलाई भारतीय एजेन्टको ट्याग लाग्थ्यो, पछिल्लो समय बालेनलाई पनि लाग्यो। यो विषयलाई कसरी हेरिरहनु भएको छ?
सबभन्दा पहिले कसले ट्याग लगायो भन्ने कुरा मुख्य कुरा हो। यदि कुनै एकाडेमिक मानिसले ट्याग लगाएको भए ए रिसर्च गरेछ भनेर भन्ने मिल्थ्यो, तर एउटा नेताको त्यो पनि विद्यार्थी युनियनको मान्छेले लगायो भने उसको पढाइ पुगा भएको छैन, राम्रोसँग कोचिङ गरेर पठाउनुहोस्, बोल्न लगाउनुहोस् भनेर त बालेनले भनिहाल्यो नि। किनभनेदेखि राति मध्यरातमा रका प्रमुख गएर केपी बाला भेटेको हुन्। केपी बालाकै विद्यार्थी सङ्गठनको विद्यार्थीले भन्दैछन्, उसलाई आरोप लगाइरहेछन्, यसरी भेट्छन् रे, त्यो भेट्छन् रे भनेर कुरा गर्छन्, यसरी कोठा भाडैमा लिएका छन् अरे भनेर। केपी बाले कोठामा भाडा लिएका कुराहरू, महाकाली सन्धि पास गर्दाखेरिको कुरा भेटेका कुराहरू, महाकाली सन्धि पास गर्दाखेरि इन्डियन मान्छेहरू अनि केपी बा, त्यतिखेर त प्रधानमन्त्री पनि थिएन हेर्नुहोस्, केपी बा अनि सचिव त्यतिखेरको त्यो अर्को त्यतिखेर त ऊ मान्छे, तिनीहरू सचिवको घरमा बसेर राति मेरो घरमा बसेर यसो छलफल भएको भनेर सचिवले इन्टरभ्यू दिइसके। त्यो चाहिँ उसले हेर्न भ्याएको छैन क्या हो। त्यसो भए नेपालमा सबैभन्दा बढी वैदेशिक खुफियाहरू भएको पार्टी कुन हो भनेर खोज्नु न पहिले उसलाई, जसले यो कुरा भन्यो नि, ऊ त स्वतन्त्र एउटा मात्रै हुन् के, बालेन त एउटा हुन्छ स्वतन्त्र, तर राजनीतिक पार्टी तपाईँ जुन पार्टीमा आबद्ध हुनुहुन्छ त्यो पार्टीमा कतिजना छन् त वैदेशिक खुफियाहरू भनेर सोध्नुहोस्।
एमालेमा कतिजना छन् भारतीय एजेन्ट? एमालेमा पनि छन् एजेन्टहरू भारतीय।
त्यही त हो नि, एमाले मात्रै होइन, कुन पार्टीमा छैनन् भन्नु क्या तपाईँले? फेरि कुन पार्टीमा छैन भन्नु चाहिँ एमालेमा कति छन् भनेर उहाँले पहिले बुझ्नु पऱ्यो नि त, अनि उहाँलाई आरोप लाग्नु
तर ओइललाई त राष्ट्रवादको रूपमा प्रस्तुत गर्छ एमाले त, नायकको रूपमा।
होइन। सुन्नुहोस् न, होइन एमाले होइन, मैले पनि नायकको रूपमा प्रस्तुत गर्छु। अरूभन्दा एमालेका अरूभन्दा उनी राष्ट्रवादी हुन्। माधव कुमार नेपाल जुन हुँदाखेरि थिएन राष्ट्रवादी, होइन? तपाईँले हेर्नुभयो भने त्यहाँ अरू धेरै छन् जुन भारतले जे भन्यो त्यो मान्ने मान्छे पनि छन्, कोही कोही चिनले जे भन्यो त्यो मान्ने मान्छे पनि छन्, त्यहाँ मिसकट छन्, कोही अमेरिकाले जे भन्यो त्यो मान्ने मान्छे पनि छन्। तपाईँले गोकुल बास्कोटाले सञ्चार मन्त्री हुँदैखेरि बोलेको सुन्नुभएको छैन? अमेरिकाको विरोध नगर है, सुलेमानी बनाइदिएला भनेर सुन्नुभएको छैन? सञ्चार मन्त्री भएर त्यसरी बोलेको छ। यहाँ चाहिँ अहिले अर्को सञ्चार मन्त्रीले जिब्रो थुत्दिनु पर्यो भन्दाखेरि चाहिँ किन त्यसरी बोलिस् भनेर फेरि हेर्नुहोस् है यहाँ है, फरक छ नि कुरा। त्यो चाहिँ पर जनजातिको छोरा, ऊ चाहिँ पर बाहुन, त्यही भएर उसलाई चाहिँ कारवाही हुने कुरा भएन। अब यस्तो कुरा के हुन्छ तपाईँले हेर्नुभयो भने समग्रमा सिआइडी नेपालको प्रत्येक 5 किलोमिटरमा एउटा सिआइडी हुन्छ। कति किलोमिटर चाहिँ जोड्नु छ? प्रत्येक 5 किलोमिटरमा जानुभयो भने एउटा सिआइडी भेट्छ। सहरतिर प्रत्येक 5 घर पछाडि एउटा एउटा कुनै न कुनै देशसँग नजिक भएका मान्छेहरू त्यो खुफिया हुन्छ। कोही कोही खुफिया कस्तो हुन्छन्, पैसा लिएर खुफिया गर्छन्। कोही खुफिया के गर्छन् भनेदेखि एक कप चिया पनि भनिदिन्छन्। नेपालको त्यो नाडी थामेछ को मान्छेको स्वभाव अनुसार हुन्छ। त्यसले गर्दा मैले के देखेको छु, त्यो मानिस जसले म त्यो मान्छेलाई चिन्दिनँ, के बडाल भन्ने नाउँ सुने मैले, फेसबुकमा खोजेर हेरे पनि छैन, किनभने त्योभन्दा अगाडिको अध्यक्षहरूलाई चिन्छु होइन, त्यो सम्बन्ध मैले उहाँलाई चाहिँ चिनिनँ क्या मैले, किन अझै मेरो दिमागमा नक्सै आएको छैन क्या।
समीक बडाल,
तर उहाँभन्दा अगाडिको फेरि त्यो अनार समितिको अध्यक्षहरूसँग मलाई नक्सा आएको छ हेर्नुहोस् है, तर उहाँको नक्सै आएन। तर उहाँले त्यो लेख्नु भएको छ, किनभने त्यो लेख्नु भएपछि मैले के देखेँ भने तपाईँ चाहिँ कसको हो त त्यसो भए? एमाले भित्रको विद्यादेवी भण्डारीको हो कि भीम रावलको हो कि केपी ओलीको हो कि महेश बस्नेतको हो कि होइन, यतापट्टि अर्को ग्रुपहरू छ नि त, त्यो कसको?
तपाईँ कसको एजेन्ट हो?
यस एजेन्ट होइन, तपाईँ कसको चाहिँ भरिया हो त? एजेन्ट भने किन त्यो एजेन्ट भने कुन ग्रुपमा हुन्छ तपाईँ भनेको हो? त्यो ग्रुप अन्तर्गत गर्दाखेरि राजनैतिक पार्टीहरूले वैदेशिक हस्तक्षेपमा नेपालमा नाङ्गो नाच गरेको हामी भनिरहेका छौँ। अनि तपाईँ चाहिँ त्यो कुरा छोडेर एउटा मात्रै स्वतन्त्रलाई तपाईँ टोक्न लाग्नुभएको छ नि,
उनले त साङ्ग्रिला होटल पछाडिको एउटा घर भाडामा लिएर खुफिया एजेन्टको रूपमा, भारतको खुफिया एजेन्टको रूपमा काम गर्दै हुनुहुन्छ भनेर गम्भीर आरोप लगाए।
त्यही त।
जबकि उनकै प्रधानमन्त्री छ, पार्टी अध्यक्ष, उनीहरूले त बा पनि भन्छन्। हिजो कुशी औँसीकै दिनमा त आरोप लगाए। यदि उनी एजेन्ट हुन् भने प्रधानमन्त्रीलाई त समात्ने अधिकार होला, प्रमाणित गर्ने अधिकार होला। बालाई गएर भेटेर प्रमाणित गर्न लगाए हुन्थ्यो नि त फेसबुकमा लेख्नुहुँदा, होइन?
त्यो यस्तो हो, तपाईँले हेर्नुभयो भने त्यही भएर त्यसलाई चाहिँ त्यो भनेको कुरालाई मैले सुन्नुहोस्, त्यो त होइन, त्यो एउटा केटाले, म पनि विद्यार्थी जीवन त्यस्तै भन्थेँ क्या, कसैले केही भन्दै भनिदिइहाल्थेँ क्या, रिस उठेर भाषण गर्दा भनिदिइहाल्थेँ पहिले विद्यार्थी जीवन हुँदाखेरि।
यो राजनीतिक स्टन्ट मात्रै हो।
म पनि कतिपल्ट पुलिसले कुटेर जुलुस लगाएर थुना परेर निक्लेको मान्छे हो क्या। अनि त्यो विद्यार्थीमा त मैले फोटो देखेको छैन भनेको, किनभने त्यो त्यस्तो बानी पऱ्यो, कसैले केही भनिदिनु भन्दैन, म भनिदिउँ भनेर भने भनेर होला। जब जब मान्छे परिपक्व हुँदै जान्छ नि, केस पाक्दै जान्छ, ऊ पनि परिपक्व हुँदै जान्छ नि विद्यार्थी। म पनि पहिले त्यस्तै अलिक थिएँ, पटाक पुटुङ भनिदिन्थेँ, झगडा गरिहाल्थेँ। अनि मलाई मान्छेले के यो नेता हुने स्वभाव हो भन्थ्यो क्या मान्छेले, तर म नेता चाहिँ भइनँ धन्न। तर उनी त्यो नेता हुने स्वभावको सुरुको लक्षण उनको त्यो देखिएको छ। त्यसैले म जब विद्यार्थीले गरेको गल्ती 90% म मिना गर्छु। उनले त्यो भनेको कुरालाई बालेनले चासो पनि दिनु हुँदैन, बोल्नु पनि हुँदैन। उनले त्यो बोले उनलाई आफैलाई पस्ताव लागिरह होला, पछि लाग्छ कुन दिन मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भन्ने कुरा ती अनेरा सबैको अध्यक्ष पो भएको छ नि त। कसैले टिका लगाइदिएर त भएको होइन होला, पक्कै विद्यार्थीहरू सङ्गठनमा मेहनत गर्दा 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 भएको होला। हामीलाई भनेर कुनै एउटा समितिको सदस्य बन्न टिकट लिनलाई, सोभिय उठ्न टिकट लिन कति बेल्न बेल्नु पर्थ्यो, कति सङ्घर्ष गर्नु पर्थ्यो। ऊ त देशकै अध्यक्ष भएको छन्, पक्कै पनि मेहनत गरेका छन् होइन। त्यसैले मेहनत गर्ने मान्छेलाई पोजिटिभ थिङ्किङ गर्नुपर्छ, हामीले सकारात्मक सोच गरेर भन्नुपर्छ। ठिकै छ, तपाईँले बालेनजीलाई देख्नुभएछ एउटा स्वतन्त्र, अब तपाईँको दोस्रो स्टेप तपाईँको आफ्नै पार्टीको को को छन् त सिआइडी खोज्नुहोस्, छैन भने तपाईँलाई थाहा छ मनेर आउनु, म तपाईँलाई मिडियामा तर म भन्दिनँ, किनभने म त्यस्तो तपाईँ जस्तो पहिले पहिले भन्थेँ, अब चाहिँ म भन्दिनँ। तपाईँ आउनुहोस् मनेरी, तपाईँको सबभन्दा जेठो सिआइडी को हो त्यो पनि म भनिदिन्छु, भर्खर नयाँ सिआइडी को छ त्यो पनि भनिदिन्छु तपाईँहरूको होइन। मैले भनेको नि उहाँ सिकाइदिन्छु, बताइदिन्छु। अनि त्यसैले गर्दाखेरि अर्कालाई यसरी सिआइडी देखाउँदाखेरि तिनवटा औँला आफूतिर पनि फर्किन्छ है बडालजी भनेर त पाइयो नि त होइन। त्यसैले गर्दाखेरि तपाईँले उहाँले जुन भन्नुभयो, कोहीसँग कुरा गर्दैमा कोही सिआइडी हुँदैन। यहाँ चाहिँ सुन्नुहोस् है त, यहाँ त एम्बेसीमा गएर चिया खाएको भरमा, डिनर खाएको बेलामा, दारू खाएको बेलामा सबै सुनाइदिन्छन्। थाहा छ तपाईँलाई, नेपालको रानीले, ऐश्वर्या रानीले 10 करोड सुपारी दिएर इन्दिरा गान्धीलाई मार्न लगाएको भन्ने कुरा, इन्दिरा गान्धीको के अरे उसको राजीव गान्धीलाई मार्न लगाएको भन्ने कुरा, राजीव गान्धीको हत्या पछाडि जुन छानबिन आयोग बनाएको थियो इन्डियामा, त्यो रिपोर्टमा एउटा पेजमा त्यो लेखेको छ। हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु। अब त्यो कुरा कसरी थाहा पाए त? त्यहाँ सिआइडीले भनिदियो होला कि भन्नुहुन्छ नि, त्यो सिआइडीले भनेकै होइन। त्यहाँ हेर्नुहोस्, दरबारभित्र कुनै सुरक्षा निकाय त्यो काम गर्ने मान्छे एउटा सही पोस्टसम्मको मान्छे कुनै छेउको दरबारको छेउमा एउटा होटलमा रक्सी खान आएको थियो, एकदम नजिकको मित्र रक्सीले खुवाइरहेको थियो। खाँदा खाँदा किन हजुर हेर्नुहोस्, हाम्रो बडामा हाम्रो बडा बाबाले त गजब गर्नु भने 10 करोड दिएर त्यसलाई चाहिँ ठिक लगाइदिनु भयो भनेर। अब कोही बेराको रूपमा आएर काम गरेर आउँछन् सिआइडी, कोही के को रूपमा सुनिहाले, त्यो सुनेपछि त्यहाँ रिपोर्टमा आयो हेर्नुहोस्। भनेपछि अब त्यो मान्छे सिआइडी हो त होइन नि त, उसले त कहीँ खोलिदियो, पैसा लिएर साथीलाई मित्रलाई भनिदियो, सुन त अर्को सिआइडी हो। त्यसै गर्दा के हुन्छ भने तपाईँले कुनै मान्छेले कसैलाई भेट्दैमा त्यो सिआइडी हुँदैन, यो चाहिँ बुझिराख्नुहोस्। कूटनीतिक उसमा कसले कसलाई भेट्नुपर्छ भन्ने कुराहरू हुन्छ। विश्वका सिआइडीहरू यहाँका जनतामा फेमस भएको मान्छेहरूलाई नजिक पार्नलाई गएर कुराकानी गर्न सक्छन्, तर कुराकानी गरे भन्नेमा तपाईँले सिआइडी भन्न पनि फेरि मिल्दैन। के महिनाभरि खान्छन् भन्ने कुरा आयो क्या, मेन कुरा चाहिँ। त्यहाँको सिआइडी भयो बाबा त महिनाभरि कत्र कत्र कुन खातामा कुनै पैसा आउँछ भन्ने कुरा आयो। हो, त्यो चाहिँ सिआइडी हो क्या। तपाईँको पार्टीमा त्यो कतिसम्म खोज्नुहुन्छ भनेको त्यही भएर मैले अब यति यति भएर बुझ्नु नि त। यति भएपछि उहाँले पनि यो इन्टरभ्यू हेर्नुभयो भने उहाँका मित्रहरूले हेर्नु, उहाँलाई सम्झाउनुहुन्छ। त्यसैले तपाईँले बालेनलाई देख्नुभएको छ, त्यो बालेनलाई किन देख्नुभयो भने त्यो पनि थाहा छ हामीलाई। किनभनेदेखि त्यो खोला नालाको छेउछाउको घरहरूको त्यो जुन छ नि 20 मिटर पर गर्नुपर्छ भनेपछि नेपालमा सबभन्दा टाउको दुखाइ एमालेको नेताहरूलाई भएछ काठमाडौँभित्र। अनि तिनीहरूले चाहिँ अब कहाँलाई भन्न लाउने त, प्रधानमन्त्री पनि भन्न लाउने, मन्त्रीहरूलाई पनि भन्न लाउने, पत्रकारलाई भन्न लगाउने, अनि विद्यार्थी यङ जेनेरेसनलाई पनि भन्न लाउने त उनीहरूले भन्न लाउने। काङ्ग्रेसले गरेर नेमिसँगलाई भन्न लाउँछ। अब उसले आफैले भनेकै होइन यो, उसलाई भन्न लगाइएको भन्ने कुरा चाहिँ म बुझ्छु। किनभनेदेखि उनको भनाइको स्तर हेरेर पछि फेरि उनको फिडब्याक तपाईँले आएको छ, दोस्रो स्टेटस हेर्नु त अलिक सच्चिएर आएको छ क्या कुराहरू त्यहाँको, अलिकति मैले अलिक हौसिएर बोलेको छु भने, किनभने उनको भविष्य त भविष्यमा त्यो बडाल भन्ने मान्छे अँध्यारो समितिको अध्यक्ष हुनु भनेको थाहा छ, भविष्यको प्रधानमन्त्री पनि हुन सक्ने मान्छे हो क्या।
हामीले जब उसलाई चाहिँ भविष्यको प्रधानमन्त्री बन्ने गरी फुकी फुकी बोलेर अगाडि बढ्नुहोस् न भनेर त्यो सुझाव दिने हो मैले चाहिँ। म एउटा एकाडेमी मान्छेले किन तैँले यसो बोलिस् भनेर चम्किने हुँदै होइन, किन हाड नभएको जिब्रो कहिलेकाहीँ लटपटिन्छ, खाएको बेलामा कहिलेकाहीँ टाइप गर्दाखेरि अलिकति यताउता जोसिएर अलिक बढी लेखिन्छ, बुझ्नुभयो नि? खाएको बेलामा लेख्दाखेरि अलिक बढी लेखिन्छ भन्न खोजेको मैले। अब यो सबै हेर्दा के देखिन्छ भने दोष बिचरा त्यो अध्यक्ष छैन, त्यो अध्यक्षलाई जसले भन्न बाध्य बनायो त्यो को हो भनेर म त भेटेर सोध्छु तपाईँले डाइरेक्ट, किनभने मलाई त्यो लक्षण छैन। बडाजी तपाईँ त विद्यार्थी मान्छे, म पनि त्यस्तो गरेर आएको, कुटाइ खाएर कुटेर ढुङ्गा हानेर होइन सब गरेर आएको मान्छे हो। यस्तो सबै तपाईँलाई सबै थाहा, राजनीतिमा सबै कुरा थाहा छ, तर तपाईँलाई यो भन्न चाहिँ कसले लगायो भनेर सोध्न मन लाग्छ।
रेखा कुमारी शर्मा जसले चाहिँ एकजना बालिकालाई घरमा बन्धक बनाएर राखेको भनेर महानगरले चाहिँ ती बालिकालाई उद्धार गरेर अहिले महानगरले पढाइरहेछ भनेर हिजो स्ट्याटस पनि हिजो फेरि पनि बालेन शाहले लेखे, उनलाई समात्न पर्छ भनेर बालेन शाहले स्ट्याटस लेखेका थिए, तपाईँको सुशासन के हो भनेर ओलीलाई। त्यसको प्रतिकारमा या त्यसको जवाफमा विद्यार्थी नेताले नै अदालतबाट त्यस्तो निर्णय नै आएको छैन भन्ने किसिमको अभिव्यक्ति दिए। त्यसपछि फेरि मेयर बालेन शाहले तपाईँका कार्यकर्ताहरूलाई कम्त्यानी राजनीतिको सामान्य ज्ञान चाहिँ सिकाएर राजनीतिमा ल्याउनुहोस् है भनेर बालेन शाहले फेरि स्ट्याटस लेखे। यो विषय चाहिँ खास के हो?
सामान्य ज्ञान चाहिँ अब तपाईँले उसलाई उसले फसाएको भन्ने कुरा त्यो किन एउटा मुद्दा थाहा पाए त अर्को मुद्दा पनि त्यहाँ छ नि त। जस्तो तपाईँले त्यहाँ के भने एउटा मुद्दा त त्यो रेखा शर्मालाई कारवाही गर्नुपर्ने छ, अर्को चाहिँ रेखा शर्माले जुन बच्चालाई उद्धार गरेर नगरपालिकाले राखेको छ नि, त्यो बच्चाको बाबुआमा ल्याएर मेरो बच्चालाई नगरपालिकाले अपहरण गरेर लग्यो भने मुद्दा हाल्न गयो कि त्यो मुद्दा त रद्द गरिदियो, त्यसले गर्दा त्यो त प्रभावित भएन, त्यसले गर्दा अब त तिमी पक्ड भन्न खोजेको उसले होइन। तर त्यो कुरालाई ओझेलमा राखेर उसले मुद्दा त अनि उसले चाहिँ त्यसलाई घुमाएर भन्यो, त्यो त अर्ध अध्ययनले लेखेको थियो क्या त्यो, उसले चाहिँ पुरा अध्ययन होइन, आधा ज्ञान त थियो, अर्ध अध्ययन हो।
कसले चाहिँ अर्ध अध्ययनले लेखेको?
त्यहाँ के छ भने तपाईँले हेर्नु दुइटैको अर्ध अध्ययन, त्यो बालनको पनि अर्ध अध्ययन छ, त्यो मान्छेको पनि अर्ध अध्ययन। के हुन्छ नियम तपाईँलाई बताइदिन्छु है, तपाईँ वकिललाई सोध्नुहोस्, वकिलले अझ प्रष्ट भन्नुहुन्छ। तपाईँले कान्तिपुरको साउजीलाई पक्रिँदाखेरि अदालतबाट पक्राउ पुर्जी लिएर गरे होइन, हो कि भनेर चाहिँ प्रहरीले। अनि अदालतमा पक्राउ पुर्जी लिने काम त कसको हो? नगरपालिकाले मुद्दा, नगरपालिकाले उद्धार गरेर ल्याएपछि नगरपालिकाले प्रहरीलाई भन्नुपर्ने हो क्या। प्रहरीलाई भनेर तपाईँले अदालतमा उसलाई पक्राउ पुर्जी लिनुहोस् भने पक्राउ पुर्जी पनि लिइसकेपछि पनि पक्रिन नदिएको भए राजनीतिक शक्तिको हात भयो भन्ने कुरा आउँछ। अहिले पक्राउ पुर्जी छोरा पाउनु कहिले कहिले कन्दनी बाँट्नु अहिले तपाईँलाई बताइदिन्छु, एउटा कुरा बताइदिन्छु के रेखा शर्माको नाउँमा, म रेखा शर्मा पक्षमा छैन है, किनभनेदेखि यदि सानो बालबालिकालाई उ गरेको छ भने नेपालको कानुनअनुसार चाहे त्यो राजा होस् चाहे रैती होस् त्यसले कारवाही हुनुपर्छ। सांसद त के हो र भने म त्यो भएर उनको पक्षमा छैन, पछि फेरि त्यो कुरा गरौँला। तर फ्याक्ट कुरा चाहिँ के भनेदेखि उनलाई कारवाही गर्नको लागि अदालतले पक्राउ पुर्जी जारी गर्नुपर्छ। त्यो पक्राउ पुर्जी प्रहरीले त्यो जानकारी त्यहाँको गण्डकी क्षेत्र प्रदेशको हो नि त, त्यहाँको सभामुखलाई जानकारी गराउनुपर्छ, त्यहाँको सभामुखको आदेश लिएर त्यसलाई पक्रिनुपर्छ। अब त्यहाँको सभामुख के केपी बाको हली हो? अदालत केपी बाको हली हो? होइन नि त। अनि तपाईँ जेमा पनि केपी बाको नाउँ लगाइदिनुहुन्छ, हेर्नुहोस् जेमा पनि तपाईँले केपी बाको नाउँ लाउनु त भएन नि। यो केसमा केपी बाको त्यहाँ कुनै उ छैन क्या, सरकारवालाहरू हुन्छ नि त्यहाँभित्र, कसले गर्ने त भन्दा हामी न्युज जब बनाउन जान्छौँ को चाहिँ त्यसमा के अरे प्रभाव पार्ने भन्ने हेर्दाखेरि सबभन्दा पहिले त प्रहरी।
यो प्रक्रियै पुरा भएन।
सुन्नु म यसलाई सुन्नु न, मैले पहिला त्यो के नगरपालिकाले लिइसकेपछि उद्धार गरेर ल्याइसकेपछि त्यो मुद्दा प्रहरीले सरकार त्यसमा सरकारवादी मुद्दा हुन्छ, त्यो अदालतमा दर्ता गर्नुपर्छ हो। त्यो अदालतमा दर्ता गरेर के फैसला आयो? उसलाई पक्रिनु भनेर पूर्जा आयो, रेखा शर्मालाई पक्रिनु भनेर पूर्जा जारी भएको छ, तपाईँको नजरमा कहीँ छ आएको छ? सुन्नुभएको छ कतै? अनि अब तपाईँ थाहा छ रेखा शर्मालाई पक्रिनु भनेर जारी भएको छैन, तर तपाईँलाई थाहा छ एउटा घटना सुनाइदिन्छु। गोविन्दराज जोशीलाई अस्ति यति महिना कैद यति के पैसा जरिमाना भन्यो त होइन, अनि गोविन्दराज जोशी सर्वोच्चमा गयो नि त, ल मलाई कैद भनेछ अब कहाँ लाने होला जानुहोस् मलाई थुन्न भन्दा गोविन्दराज जोशीले अदालतले के भनेको छ, हाम्रो पूर्ण पाठ आएकै छैन, तपाईँ किन आउनुभएको अहिले भनेर, तपाईँहरूले घर गएर बस्नुहोस्, पूर्ण पाठ आउँछ नि हामी तपाईँलाई खबर गरौँला भनेर घर फर्काइदिए।
अब अदालतले घुस खाएर फर्कायो भन्नु मिल्छ? पूर्णपाठ आएको छैन। के रेखा शर्मावाला केसको पूर्णपाठ आयो त? त्यसो भए अब यहाँ आयो कुरा आएको छ, तपाईँसँग छ नलेज छ त भन्नुहोस् त। बालेनले भने पूर्णपाठ आयो कुन मितिमा ल भन्नुहोस् त। पूर्णपाठ नआएकोले एकजनालाई पूर्व मन्त्रीलाई फर्काइदिइरहेछ, अदालत गएको मलाई कहाँ लानुपर्छ, लु आउनुहोस् लानुहोस् भनेर भन्दाखेरि पनि होइन भन्नु त। अब यो मुद्दा त नेपालको मुद्दाको नौसिङ हुन्छ, पेशीका पेशी हुन्छन्। अनि तपाईँले हेर्नुभयो भने के देख्नुभयो, अब त्यहाँ रेखा शर्माको के दोष? अदालतले नदिकन आफै म गएर भर्ना हुन्छु भन्ने पर्ने छैन। त्यसले गर्दा उनको पनि दोष छैन। केपी बालेको त यहाँ कुनै सरोकारै छैन। सरकार राख्ने भनेको त्यहाँको संसदको हो, गण्डकी प्रदेशको त्यहाँको सभामुख छ। त्यो सभामुखलाई तपाईँ भन्नुहोस् अथवा प्रहरीको आइजिपीलाई भन्नुहोस् बालेनजी, अथवा तपाईँले त्यो कुन प्रहरी कार्यालय अन्तर्गत त्यो मुद्दा छ, त्यो कुन कुन वडामा कहाँ हो होइन तपाईँको भयो भने त्यो वडाको हेर्ने प्रहरी कार्यालय कुन हो जसले रिपोर्ट तयार गर्छ, त्यसको अनुसन्धान अधिकृत कसलाई बनाएको तोकेको छ, कसलाई कसलाई तोकिसक्यो होला अनुसन्धान, कि त अनुसन्धान अधिकृत किन नतोकेको भनेर आइजिपीलाई गाली गर्नुहोस्। हेर्नुहोस् है, आइजिपीलाई गाली गर्नुहोस् क्या, जेमा पनि प्रधानमन्त्रीलाई गाली गरिदिएको छ कि प्रधानमन्त्री सस्तो भयो यहाँनिर भन्ने मेरो सुन्नु। अर्को कुरा तपाईँ तर एउटा कुरा के थाहा छ भने तपाईँलाई भन्नुहोस्, म अझै तपाईँलाई भन्नु छ, रेखा शर्मा निर्दोष पनि हुन सक्छन्। कहिलेकाहीँ पऱ्यो हामी के हो, सन्दीप लामिछानेले निर्दोष भनेर तपाईँ भन्नुहोस् भन्नु न, सन्दीप लामिछानेलाई कसैले फसायो भने तपाईँ भन्नुहोस् भन्नु न, मुद्दा चल्यो हो नि त, हारेको पनि हो नि त, पछि आएर जितेको पनि हो नि त। यो सबै हेर्दाखेरि रेखा शर्मा पनि त निर्दोष हुन सक्छन्। रेखा शर्मा भने सांसद काठमाडौँको भए पो त, 24 घन्टा काठमाडौँमा बस्ने भए पो त, अनि उसले त्यो गर्यो भने कहिलेकाहीँ यसो पाहुनाको रूपमा आउने घरमा रेखा शर्माले घरमा पत्ता लगाउनु, त्यता अरू मान्छे पनि छन् बस्ने, उसको घर उता पनि छ यता पनि छ, सांसद भएको छन् उता, सांसद यहाँ बस्छ कि यहाँ सांसद गरेर रमाइलो गर्नु बस्छ कि आफ्नो क्षेत्रमा जान्छ, आफ्नो प्रदेशमा जान्छ, बढीभन्दा बढी ऊ उहाँ बसेकी छन्, कहिलेकाहीँ यहाँ आउँछिन्, बाबुआमाले लगेर मेरो छोरीलाई छोराछोरी राखिदेऊ न भनेर भनेको छ होइन, आफ्नै छोराछोरी जस्तो गर्दा कहिलेकाहीँ डाँटेको पनि हुनसक्छ। त्यसको परिवार के चाहन्छ त्यो हुन्छ क्या, त्यो बच्चाको आमा बाबु के चाहन्छन् भन्दाखेरि उनको आमा बाबु त आफ्नो लान चाहिरहेछन् हेर्नुहोस्। अनि जाँतोला भन्दा हातोला के सक्छ भन्छ नि होइन, जाँतोला भन्दा के अरे हातोला भन्दा जाँतोला सक्छ भने के अरे हातेला भन्दा जाँतोला सक्छ भने जस्तो। अब यहाँ के उसको आमा बुवा मेरो छोरीलाई अपहरण गरेर लगाउ नगरपालिका मुद्दा हाल्न जान्छन्। यसमा के चाहिँ बच्चाको नि, बच्चाको अर्ग्यानिक गार्जन को हो त भन्ने कुरा आउँछ सबभन्दा ठुलो आमा बाबु हो कि होइन? तपाईँ पत्रकारिता आचारसहित हामी पढाउँछौँ क्याम्पसमा, के अरे उसमा पढाउँदाखेरि पत्रकारितामा बच्चासँग कुनै कुरा गर्दा बाबुआमाको सहमति लिनुपर्छ भनेको छ, लेखेको छ। नगरपालिकाले बाबुआमासँग सहमति ल्याएछ, बाबुआमासँग राम्रो व्यवहार गरेको छ। यी सबै हेर्दाखेरि छ नि हामी माथि माथि कुद्नु भएन क्या। त्यही भएर मैले जबसम्म त्यो रेखा शर्मालाई म भेट्दिनँ, त्यो बच्चालाई भेट्दिनँ, उसको बाबुआमालाई भेट्दिनँ, तिनवटालाई नभेटेसम्म यसमा को दोषी भन्ने कुरा अहिले नै म विजय मिश्रले भन्नु मिल्दैन। त्यसै गर्दाखेरि नगरपालिकाले तर के गर्यो, त्यो बच्चाले कहिलेकाहीँ के हुन्छ, मेरो एकजना साथीको छोराछोरी थियो यताउता के गर्थ्यो, ए पढ बस भनेर धेरै कराउनुहुन्छ, अहिले 101मा पुलिसलाई फोन गरिदिन्छु भन्थ्यो, 100मा 100 भन्थ्यो पुलिसलाई फोन गरिदिन्छु भन्थ्यो। हेर्न मेरो छोरी त कस्तो कडा, त्यो कहिलेकाहीँ त्यो सूचना आउँछ नि एफएमहरू कतातिर, अनि 100मा फोन गर्नु होला, अनि म फोन गरिदिन्छु भनेर एक दिन त फोन पनि गरिछ छोरीले त, छोरीले फोनै गरिछन् होइन, फोन गरिदिनु गरिदिनु भनेर कराएको, ए नगर्न यसरी पढ्न भन्दाखेरि अनि मलाई धेरै पढ्न लाउनु छ, म पुलिसलाई फोन गरिदिन्छु भनेर घर होइन। अब त्यो सुकुले एक दिन त फोनै पनि हानिछन्, अनि पुलिसलाई भने पुलिसले ए, अनि बच्चाले केटाकेटी त्यस्तो भन्यो भने चाहिँ अब के छ भनेदेखि त्यस्तै कुनै फोन उसले सोसियल मिडियामा सुने, थाहा पाए, घरमा कोही थिएनन्, यताउता हेरेँ मलाई फल्ना दिन पनि दिएको छैन, ऊ पनि गरेको छैन, ऊ पनि गरेको छैन, हानिदिनु पऱ्यो फोन भनेर उसले हानिदियो, प्रहरी पुग्यो। यसो हेरेँ एमालेको सांसद त लु भ्याइदिइहालौँ यही बेला हो भनेर कसैले गऱ्यो भने त भएन नि फेरि। त्यसले कहिलेकाहीँ कतिपयको तिललाई तार बनाउने काम पनि गर्नु हुँदैन। मिडियाले फेरि तिललाई तार बनाइदिरहेको छ। रियालिटीमा के हो भनेदेखि नि घरेलु कामदारहरू, मैले एउटा रिसर्च गरेको भनेको थिएँ क्या, प्रत्येक महलमा एउटा गरिबको बास हुन्छ, सबैले यहाँ नोकर राखेको हुन्छ मान्छेहरू। कानुनमा छ नि बाल सैन्य प्रयोग, के अरे बाल सैन्य प्रयोग गर्न पाइँदैन भन्ने माओवादीले गरेकै हो, मुद्दा 6 23 गते बस्छ। बाल मजदुर प्रयोग गर्न पाइँदैन भन्ने छ, तर बाल मजदुर 50%को घरमा बाल मजदुरहरू छन् अहिले पनि, तर उनीहरूले आफ्नो कानुनी प्रक्रियामा नगरिकन आफै व्यवहारमा चलाइरहेछन्।
सबै घरमा गएर पुलिसले खोजेको छ त, नगरपालिका सबै घरमा गएर खोजेको छ त, खोजेको छैन नि त। त्यो बच्चाले फोन गर्यो अनि गयो, बच्चालाई पनि एक्लै पऱ्यो रहर भयो गरिदियो भने पनि हुनसक्छ नि त, अथवा साँच्चै नै पीडामा परेको पनि हुनसक्छ। दुइटै कुरा हुनसक्छ क्या। हामीले एकातर्फ मात्रै हेरेर गर्नु, फेरि उसको बुवामा पनि नगरपालिका पक्षमा लगाइदिएको एउटा कुरा हुन्थ्यो नि त। बुवाआमा कसको पक्षमा छन् भन्दाखेरि त त्यो सांसदको पक्षमा छन्। मेरो छोरीलाई पालेर यत्रो गरिदिएको छ, राम्रो गरिदिएको छ, पढाइदिएको छ, ऊ गरेको छ, अनि यस्तो हो भनेर भन्नुभएको छ। अनि यसमा यस्तोमा चाहिँ के भने कतै धेरै कानुन जान्ने भएर मलाई के भन्छ त, एकपल्ट हामीले बाल अधिकार समिति पढाएर हिँड्थ्यौँ हेर्नुहोस्, अनि होटलमा गएर त्यो बच्चा राखेकोलाई हामीले हटाउन लगायौँ। विराटनगरमा त त्यो हटायो लान उतातिर, ए यो राख्नु हुँदैन भनेर हटाउन लगायो। बाल मुक्त, बाल श्रमिक मुक्त होटल हो भनेर लेख्न लगायो। त्यता सब बेरोजगार भयो अब बच्चाहरू। त्योभन्दा गलत काममा गयो क्या मान्छेहरू। त्यसलाई रेस्क्यु गरेर पढ्ने ठाउँमा लगिदिएको त हुन्थ्यो, निकालेर कहाँ लाने बाउले त अर्को ठाउँमा त्यहाँ जाने पुग्ने छ। अनि गाउँतिर म धन कडा काममा लाउन थालेँ। त्यसले गर्दा विकृति पनि आयो फेरि हेर्नुहोस्। त्यसले गर्दा किन विकल्प सहितको गर्नुपर्छ क्या उपायहरू। अब एउटा ल्याए कारवाही गर्यो, यसो गर्यो, अनि थुन भन्यो भने त त्यो चाहिँ अहिले मैले के देखेँ भने त्यो स्ट्याटस चाहिँ त्यो अनार समितिको अध्यक्षको पनि स्ट्याटस केटाकेटीपन हो र बालेनले पनि त्यो इस्युमा जुन किसिमले केपी ओलीलाई भनिरहेछन्, उनले जग्गा जुन छ नि खोलाको छेउछाउको, त्यसमा फेरि उनको ठिक छ, अरू धेरै ठिक छ, तर त्यो इस्युमा उसले पनि बचकना गरेकै, उनीहरू दुइटैको बचकना छ मैले हेरेको अहिले मेरो प्रारम्भिक
तर खोला छेउछेउको त्यो जग्गाको विषयमा त नेवारहरू, कतिपय नेवारहरू, कतिपय यहाँको समुदायहरू अहिले पनि सङ्घर्षमा छ, आन्दोलन गरिरहेछ।
होइन। आन्दोलन त कसले, हामीले पनि आन्दोलन गरेको त, बहुदलले आन्दोलन गरेर के दियो बहुदलले? पञ्चायत फेल्न आन्दोलन गरेको हामीले, जहानिया राजा शासन, कालो पञ्चायत हटाउ भनेको
सहकारीका पीडितहरू आन्दोलनमा छन्, 101 दिनदेखि रत्न पार्कमा बसिरहेछन्। उनीहरूको अस्तिको आन्दोलनमा झडप पनि भयो।
होइन।
यो विषयलाई कसरी हेर्नुपर्छ? यो पीडालाई चाहिँ
जति आन्दोलन बढ्यो सहकारीको त्यति रवि चाहिँ जेल पर्ने सम्भावना प्रबल हुन्छ। प्रेसर हो नि, रविलाई छिटो जेल हाल्नु भन्ने प्रेसर हो त, रविलाई छिटो जेल हाल भन्ने प्रेसर हो।
समिति बन्यो, त्यो समितिले आज पनि सदनमा आफ्नो कार्यपत्र समयको लागि भनेर, सम्भवतः समय अवधि बढाउनको लागि भनेर उसले प्रस्ताव लाँदैछ। रविले 9-9 घन्टा बयान पनि दिए, उनी त म निर्दोष छु भनिरहेछन्। सरकारमा तपाईँहरू हुनुहुन्छ, हथकडी लगाऊ भनेर दुईवटा हात देखाइरहेछन् नि त। सरकार के हेरेर बसिरहेको त?
सुन्नुहोस्, अदालतले निर्णय गरिदिएको त हतगढ लाउन नसकेर भने तपाईँ आउनुहोस्, फुल के अरे बाँकी छ भने भर्खर त्यो गोविन्द जोशीलाई पठाएको तपाईँलाई म बताइरहेको छु। अब के उसको त अहिले त त्यो समिति जुन छ समितिले पेस गर्नै पाएको छैन। त्यो समितिले भन्ने बित्तिकै पनि पक्रेर थुन्ने होइन, फेरि समितिले पेस गर्छ, त्यसमा सरकारले अदालतलाई भन्ला अथवा त्यो सरकारका अनुसन्धान गर्ने विङ्सहरू छ, प्रहरीले भिन्दै पनि गरिरहेको छ। हेर्नुहोस् है तपाईँले हेर्दा अब यो चाहिँ के भने कम्ती पनि 50 लाख नागरिकको पैसा गोलमाल भएको इस्यु हो सहकारी भनेको। त्यो तपाईँ रविको कम्पनीले मात्रै होइन कि, रवि काम गर्ने टेलिभिजनले मात्रै होइन कि, अरू धेरै संस्थाहरूले यसरी लिएर खाएर पचाएर डकारेर पैसा फिर्ता नगरेको अवस्थाहरू छ। 100जना भन्ने 1000जना कारवाही गर्नु लायक छन् भने त्यसमध्ये एउटा रवि पनि हो। त्यस आङ्गबाट रवि मात्रै कारवाही गर्नु लायक होइन, यसमा 1000जना होलान्, मैले भने 1000भन्दा बढी पनि हुन्छ, 1000जनामा छन् भने एउटा रवि पनि हो। अनि हामीले रविलाई मात्रै फोकस गरेर इन्टरभ्यू लिएको मात्रै छैन, त्यहाँनिर सबै किसिमका मान्छेहरूलाई बोलाएर गरेको छ। त्यसैले यसले पूर्ण निकाससहित गयो। यसले के कारवाही गरेर मात्रै ठुलो हुने होइन नि सूर्य थापा भनेको त। सूर्य थापाले त कारवाहीको साथसाथै त्यो 50 लाख मान्छेको बुढेको पैसा पनि कसरी ल्याउन सक्ने भन्ने कुरा टेक्निकहरू छ, टुल्सहरूसहित, रणनीतिहरूसहितको प्रतिवेदन बुझाउनु पर्ने छ। हतपत पहिले 3 महिना बनाए, किनभने यसो टाक्का टुक्को गर्ने, यसलाई मिलाएर रविलाई चोख्याउने स्टाइलले त बनाइएको थियो। किनभने त्यो पहिलेमा त्यही रविकै पक्षमा बोल्थे सूर्य थापा, तर जब केपी ओली र एमाले र काङ्ग्रेस सरकार हो, त्यो सूर्य थापा पनि ट्विस्ट भए। सूर्य थापा मात्रै त्यहाँ अरू ठाउँमा धेरै ट्विस्ट भए। त्यस पछाडि के भने अब रविलाई थुन्नुपर्ने भएपछि त पहिले पो रविलाई यसो टाक्का टुक्को गरेर रविलाई सफाइ दिनको लागि बनाएको आयोग थियो त्यो। अब अहिले चाहिँ के छ भनेदेखि समय बढाएर भए पनि रविलाई केही न केही थुन्नुपर्ने स्थिति छ। त्यही भएर आजको त तपाईँ भन्नुहोस् त्यतिखेर यहाँ समय बढाउनलाई दिन सक्छन्। तर त्यहाँ के हुन्छ, माओवादीले र राष्ट्रिय स्वतन्त्र पार्टीले समय बढाउन पाइँदैन भनेर जुलुस लाउँछन्, रमाइलो हामीलाई हुन्छ। अरूलाई ब्याड भयो भने के हुन्छ, पत्रकारलाई गुड हुन्छ, तपाईँलाई पनि एउटा न्युज बन्छ। म के लाग्छ तपाईँ अहिले भन्नु, त्यहाँ यदि राख्ने बित्तिकै हुटिङ सुरु भइहाल्छ, नियमपत्ती भन्न थालिहाल्छन्,
ए माओवादी र रासोपाले चाहिँ त्यो समय बढाउन दिँदैनन्।
दिँदैन उनीहरू। किन उनीहरू रविलाई बचाउनु छ नि खेर।
तर रवि त म निर्दोष छु, सबै कुरा जीवी राईलाई थाहा छ, समातेर ल्याउनुहोस् भने।
ए बाबा म पनि सुन्नु, म पनि जेल बसेको छु क्या, जेलमा बसेको 90% मान्छे अरे जसलाई जसलाई मैले भेटेँ नि जेलभित्र सङ्गत गरेँ, कसैले पनि म दोषी हो भने सबै निर्दोषै भन्थे।
रवि त जेलभित्र छैनन्, बाहिरै हुँदा पनि निर्दोष छु भन्नु।
होइन, त्यही त भित्र हुने त निर्दोष भन्छ, झन् बाहिर हुने उसले झन् भन्न पाइहाल्छ नि, बाहिर भित्र हुँदा पनि उसले भन्न पाउँछ क्या। जेलभित्र पसिसकेपछि पनि म त निर्दोष छु भने उसले भन्नु उसको अधिकार हो, तर उसले मात्रै भन्ने दोषी भने, दोषी भनेको त कानुनले भन्ने कुरा आयो नि त, होइन? एउटा जेलमा बसेको ती मैले भनेको होइन, ती जेलमा बसेको एउटा महिलाले त्यो पनि जो चाहिँ रविको नामको पैसा जमा गर्न गएको थिए, रविको कारणले म फसेँ, मेरो जीवन बर्बाद भयो भने उसले बयान दिइरहेको छ, रविले निर्दोष भन्नु पाउँछ? मैले भनेकै होइन के त, डाक्टर विजय मिश्रले भनेको होइन। अब त त्यो एउटा महिला जो सहकारीको कर्मचारी थिए, जसले भन्छन् मैले रवि नामको पैसा जमा गर्न गएँ, त्यही जमा गर्न गएकोले मैले हुँदैन भन्दा भन्दै पनि मलाई के अरे त्यो कसले भन्दाखेरि मलाई हाम्रो साउजीहरूले व्यवस्थापनले अरा कुरा गर भनेपछि म गएर गरेँ, त्यो जमा गर्न जाँदा मैले अहिले यत्रो दुःख भोगेँ, यो सबै मैले दुःख भोग्नुको कारण रवि हुन् भनेर उसले बयान दिइसक्यो अदालत प्रहरीमा उसमा उसमा। अनि अब तपाईँले मलाई भन्नुहुन्छ विजय मिश्रले मात्रै भनेको छैन क्या यहाँ, त्यो जुलुसमा जाने प्रत्येकले भनिरहेछन्। त्यहाँ अहिले जुन छ नि जुलुस तपाईँभन्दा त्यहाँ जुलुसमा जाने 1000भन्दा बढी मान्छे छन्, 5000 10,000 छन्, तिनीहरूले सबै रविले नाउँ लिइरहेछन्। अब तपाईँहरू डाक्टर विजय मिश्रै भन्नुहुन्छ, कोही कोही छन् रविकासँग केही स्वार्थ होला अथवा रवि सुन्नुहोस्
तर रवि निर्दोष भयो नि फसाउन खोजिरहेछन् ठुला दलहरू मिलेर।
होइन,
उनलाई फसाउँदा नयाँ शक्तिहरूको जुन उदय छ यो चाहिँ सकिन्छ र फेरि पुराना दलहरू नै आउँछन् भन्ने हिसाबले, 84मा हामी नै आइन्छ भन्ने हिसाबले फसाउन खोजिरहेछन् भन्ने तब्का पनि छ।
सुन्नु तपाईँले अलिकति विश्लेषण ठिक गर्नु भएन। कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मेरो मसँग भेट हुन्छ, कुराकानी हुन्छ कोही मान्छेसँग, उनीहरूले के भन्दा थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टी त अगाडि बढ्यो बढ्यो, अहिले 20 छ, एउटा हट 21 छ, एउटा हट 20 होला, अरू फेरि गएर अर्को साल त 40 40 40 45 आउँछ नै। तर रवि भयो भने चाहिँ अब आउँदैन, रविलाई चाहिँ पार्टीबाट हटाइयो भने चाहिँ बरु आउँछ भनेर, रवि कारबाहीमा पऱ्यो भने बरु आउँछ भनेर त्यहाँनिर मलाई लाग्छ रविलाई जेल हाल्ने बित्तिकै मुकुल ढकालको त्यो निवेदन त्यहाँ गएको छ नि अहिले, तपाईँ निवेदन हालिराख्नुहोस्, रविलाई जेल पठाएपछि तपाईँलाई हामी फेरि महामन्त्रीमा लिएर आउँछौँ भनेर त्यहीँ भित्रको मान्छेले उसलाई भनिरहेको होला नि, त्यही भएर त हाले। अब तपाईँ त्यो कहाँ पुगिसक्यो, रविको कारणले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी साथ चकनाचुर भएर झर्दैछ भनेपछि हामी त राष्ट्रिय स्वतन्त्र पार्टीको भलो चाहने मान्छेमध्ये म एउटा हो क्या, व्यक्तिगत रविको भलो चाहने भन्दा पनि रविले पनि राम्रो गरेको भलो चाहन्थे, तर सुमनाको कारणले गर्दाखेरि, तोसीमाको कारणले गर्दाखेरि हेर्नुहोस् है, अथवा त्यो खेलकुद मन्त्रीले गरेको कुराहरू अथवा त्यहाँभित्र संसदहरूले बोलेका कस तर्कहरू डाटासहित बोलेका कुराहरूले गर्दा त्यसप्रति श्रद्धा जाग्छ नि हामीलाई पनि हो, हामी पनि त मान्छे हौँ, को ठिक को बेठी छोड्न सक्छ, तर त्यो देखो कि रविको अनुहार देख्यो टिना हिरो जस्तो लागिहाल्छ क्या। अनि त्यो त्यहाँ हुनु नै त्यो पार्टीलाई अभिशाप हो, गलत नेतृत्वमा तिमीहरू गएछौ भनेर उनीहरूलाई मैले त बेला बेला भेटेको बेला भन्छु पनि, उनीहरू भन्छन् हो नि अब के भन्छ, कानुनले जे गर्छ त्यो हुन्छ नि, राजनीतिमा यस्तै हुँदो रहेछ, कता उता छोडेर आएँ उता पनि त्यस्तै थियो, उता त्यस्तै थियो, उता छोडेर आएँ, अब यहाँ आएको छु, अब यहाँ पनि कता छोडेर जाने, बरु यहाँ शुद्ध्याइ गर्ने, त्यसलाई कुनै दिन कुनै दिन कारवाही गर्ला नि, कारवाही गरेपछि त कानुनले उसलाई हटाइहाल्छ, अनि हाम्रो कोही नयाँ मान्छे त्यहाँनिर अध्यक्ष भएर आउँछन् नि भनेपछि मैले ए ल त्यो त ठिक छ भनेर म भनिरहेको अवस्थामा तपाईँ अब रवि भएन भने बर्बाद हुन्छ, रवि नभयो भने चाहिँ त्यो पार्टी राम्रो हुन्छ अरे, यो बुझ्नुहोस् है, रवि नभयो भने बर्बाद होइन कि रवि त्यहाँबाट हट्नु पऱ्यो भने, रवि जेलभित्र प्रवेश भयो भने त्यहाँ अर्को कसैलाई नेतृत्व दियो भने त्यो पार्टी साँच्चीकै अगाडि बढ्छ। त्यसैले त्यो संस्थालाई उनीहरूले नयाँ पुरानो पार्टीहरूले डगमगाउन सक्दैनन्, तर रवि त जैसा करनी वैसा धर्नी भन्ने हुन्छ क्या, पाप त धुरीबाट कराउँछ नि। शालिग्राम बुढा छैन सम्झिनुहोस्, ड्राइभर सम्झिनुहोस्, पहिलेको डिभोर्सभन्दा अगाडिको परिवार सम्झिनुहोस्, छोराछोरीको कुरा सुन्नुहोस्, उनकै दाइकै कुरा सुन्नुहोस् न, अरू के हुन्छ नजिकै धेरै तत्काल तपाईँ भेट्न सक्ने मान्छे उनको दाइको कुरा सुन्नुहोस्, पीडा छ क्या त्यहाँ पीडा, मुकुलकै कुरा सुन्नुहोस्, त्यहाँ मुकुलको कति पीडा छ क्या पीडा।
यी सबै पीडाहरूको पाप धुरीबाट कराउँछ। हेर्नुहोस्, नटवरलाल प्रवृत्ति पार्टीभित्र, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र मात्र कुनै पनि पार्टीभित्र नटवरलाल प्रवृत्तिको हाबी हुन दिनु हुँदैन भन्ने मानसिकताको म मान्छे। त्यसैले त्यो पार्टीभित्र पनि शुद्धिकरण हुन आवश्यक छ। शुद्धिकरण अभियानले रविलाई त्यहाँबाट आउट, मुकुल ढकाललाई इन पनि गर्न सक्छ क्या।
प्रधानमन्त्री केपी ओलीले प्रकाशलाई भेटे, हेर्ने कथाका प्रकाश, उनले नहेर्दा पनि पाए, घरमै नहेर्दा पाए। यो खास यसलाई सकारात्मक रूपमा लिने या नकारात्मक रूपमा लिने? उनी चर्चित नहुँदासम्म, कसैले अगाडि नल्याइँदासम्म नहेर्दा पनि पाएनन्, त्यसैमा समस्या देखियो। जब चर्चित भए घरमै नहेर्दा आउँदो रहेछ। यो राज्य संयन्त्र चाहिँ चर्चाको, भाइरलको, लोकप्रियताको पछि दौड्या हो या नियम कानुन अनुसार दौड्या हो? यो चाहिँ के देख्नुहुन्छ तपाईँ?
अब सबभन्दा पहिले नागरिकता पाएन भन्नु नभन्नुहोस्, नागरिकता लिने ठाउँमा जानु पऱ्यो नि, जहाँ जन्मदा उता अर्को ठाउँमा चाहिँ आफ्नो घर कहाँ थाहा थिएन उसलाई, होइन, कहाँ जानु त। त्यसैले जुन ठाउँमा 35-40 वर्ष बसे त्यहाँ त उसले नागरिकता पाउँदैन थिए। तर त्यो विद्या चापागाईले त्यो रिपोर्टिङ गरेर उनको ठाउँमा पुर्याउने व्यवस्था मिलाइदिइसकेपछि अनि आफ्नो गाउँमा गएर नागरिकता दिँदा, नागरिकता त मैले हाम्रो सिरामा सिडिओ साहबहरूले कहिलेकाहीँ डोर खटाउनुहुन्थ्यो क्या कुनै गाउँमा, ल यी नागरिकता घरमै गरिदेऊ भन्नुहुन्थ्यो। अनिखेर गाउँ गाउँमा मान्छे ती टोलमा बिचमा बस्थे, चौरीमा मान्छेहरू एउटा यसो राखेर टेबल कुर्सी राखेर अनि मान्छे लाइन लागेर नागरिकता लिन आउँथे। अनि कागजपत्र हेरेर ती टोलले नागरिकता दिन्थ्यो क्या। मैले त कति रिपोर्टिङ पनि गरेको छु पहिले। अनि त्यो आखिर त्यो एउटालाई दिनु र सयलाई दिनु उही त हो नि, गाउँमा गएर दिएको त हो नि। संहिताको मर्म नै के हो भने, नर्म्स के हो भन्दाखेरि नि सरकार घर दैलोमा पुगोस् भन्ने नै हो। सरकार घर दैलोमा पुग्यो, एउटाले नागरिकता पायो, तर त्यस्तै नागरिकता नपाउने बुढा मान्छे धेरै छन्। मैले के भन्छु भने 80 वर्ष कटेका मान्छेहरूलाई सरकारी सेवा सुविधा, नागरिकता र राष्ट्रिय परिचय सबै दिनलाई घरमै गरिदिनुपर्छ। 80 वर्ष कटे अथवा 70 वर्ष भन्नुहोस्, त्यसपछिका मान्छेहरूलाई ज्येष्ठ नागरिकको कार्ड बनाइदिने काम पनि घरमै गएर गरिदिने गरे। देश भने के होस्, राज्य भने के हो, सरकार भने के हो, ती मान्छेलाई सेवा दिने नै हो। त्यसरी त्यो गर्नुपर्छ भन्ने सन्देश यो कुराबाट सुरु भएको छ। तर अब प्रधानमन्त्रीले पहल गरेर घरमै लगेर दिनुहोस् भनेर एउटा नेतालाई पठाएर सँगसँगै त्यति गरायो भने प्रधानमन्त्रीको के दोष? एउटा मान्छे कोरोनाको बेलामा नि यहाँ अमेरिकाको 4जना मान्छे अल्पत्र परेको थियो, 4जना मान्छे लिन अमेरिकादेखि प्लेन आयो, अमेरिकाको सरकारले प्लेन पठायो, त्यो 4जना लिएर गयो। सूचना जारी गरो, नेपालीहरू पनि त अमेरिकन नागरिक भएको थियो नि त, को को घर आएको छ यहाँ, फल्ना फल्ना आएको रेकर्ड देखिन्छ, तपाईँहरू यति गते यहाँनिर आउनुहोस्, तपाईँहरूलाई सम्पर्क गर्नुहोस्, तपाईँहरूलाई हामी अमेरिका पुऱ्याउँछौँ भनेर सूचना जारी गर्दै यहाँनिर। अनि विराटनगर एकजना मान्छे हुन्थ्यो, उहाँनिर अब विराटनगरदेखि यहाँ त्यहाँ त प्लेन त आउँछ, काठमाडौँमा त लिएर जान्छ मलाई, तर विराटनगरदेखि म काठमाडौँ चाहिँ कसरी जाने, किन गाडी हिँड्न दिँदैन, यो चाहिँ व्यवस्था मिलाइदिनु भनेर हामीसँग कुरा गरेको थियो क्या मान्छेहरूले। अब सरकारलाई त्यहाँको सिडिओलाई भनेर, त्यहाँको मान्छेलाई भनेर, किनभने त्यो पहुँच हुँदैन नि त। अब यसरी अमेरिका जानुपर्छ, सबै देखाइदिएर कागज दिएर यसरी आउँछ सूचना दिएपछि उसले एम्बुलेन्स रिजर्भ गरेर, ऊ त कोरोना लागेको मान्छे त होइन, एम्बुलेन्स रिजर्भ गरेर यहाँ आउने, अनि यहाँ फेरि 24 त्यो कोरोना टेस्ट नगरी फेरि लाँदैन यहाँनिरबाट, अनि कोरोना टेस्ट गर्ने, अनि त्यस पछाडि त्यो प्लेनमा चढेर उडेर गए। अब यो त त्यो देशले गरेको सेवा, 4जना मान्छे लिन आयो कहाँदेखि, 7 समुद्र पारीबाट। जब एउटा नागरिकता दिँदाखेरि के के नै भयो जस्तो केही होइन, सिस्टम हो, दिन पाइन्छ। त्यसलाई चाहिँ हामीले ठुलो तिललाई पहाड बनाउने काम चाहिँ नगरौँ।
हिजो कङ्ग्रेसको बैठकमै हिन्दू राष्ट्रको विषयमा नि विवाद जस्तो भयो। कसैले बाहिर टेन्ट टाँगेर राज संस्थाको विषयमा नि त्यो सिग्नेचर गर्यो भने त्यो विषय नि बहस हुन्छ भनेर विमलेन्द्र निधिले नै भने। शङ्कर भण्डारीले यो विषयमा तपाईँलाई कसले बोल्न भन्यो भने। गगन थापा विश्वप्रकाश, गगनको पास भयो, विश्वप्रकाशको फेल भयो, हार भयो भन्ने पनि समाचारहरू सुन्न पाइन्छ। विश्वप्रकाशले चाहिँ तपाईँ अब छोडिदिनुहोस्, तपाईँ अब प्रधानमन्त्री नबन्नुहोस् भन्दा शेरबहादुर देउवाले अविश्वासको प्रस्ताव ल्याउनुहोस् न त, छोड्न भन्दा तपाईँले छोड्नुहुन्छ र भनेर झोकिए।
हो
यो विषयलाई कसरी हेर्नुहुन्छ कङ्ग्रेसको समग्रलाई?
हो, त्यही त कानुन उसले भावनाले एकदम कृष्ण सिटलले भन्थ्यो क्या। अब म देशको समस्या कृष्ण सिटललाई गृहमन्त्री थियो कि म उसलाई खुब मान्दथेँ, उसको इन्टरभ्यू यसले के गर्छ नि जस्तो लागेको थियो। पत्रकारले सोधे एयरपोर्टमा, अब म चाहिँ समस्या के हुन्छ भनेर सोधेँ क्या, समाधान हुन्छ भने कसरी भन्छ पत्रकारले, यो मेरो हृदयले भन्छ भने क्या। अनि मैले ठ्याक भने त्यहाँदेखि मलाई भने यो मान्छे खतम रहेछ भने कहीँ हृदयले भनेर कहीँ समस्या समाधान हुन्छ, प्रक्रिया पो हुन्छ त। त्यो विश्वप्रकाशले पनि त्यही त उसले हृदयले भन्छ, अब मनले भनेर हुन्छ।
प्रक्रिया पो हुन्छ त, अविश्वास प्रस्ताव ल्याउनु पर्यो। कति वर्षलाई उसले तिनले नै कसलाई भोट दिएका थिए? यति वर्षलाई भनेर भोट दियो भने तिनले तिनकै जिल्लाको मान्छेले कतिलाई भोट दिएका थिए? त्यही भोटमध्ये जितेको हो नि त उसले, होइन र? एउटा कुरा के भन्नु भनेदेखि नि, विश्वप्रकाशलाई म के भन्छु, चुनौती दिन्छु भनेदेखि नि, तपाईँ जुन ग्रुपबाट जसलाई सभापति मानेर अध्यक्ष मानेर तपाईँ महामन्त्रीमा उठ्नुभएको थियो, त्यसले दोस्रो चरणको चुनावमा कसलाई सपोर्ट गर्यो ल भन्नुहोस्? तपाईँको अध्यक्षको उम्मेदवारले दोस्रो चरणको चुनावमा शेरबहादुर देउपालाई सपोर्ट गरेको छ भने तपाईँले पनि सपोर्ट गरेर देखिएको छ क्या। तर तपाईँको सपोर्ट कतिखेर हो त भन्दाखेरि त्यतिखेर तपाईँले प्रेस विज्ञप्ति निकाल्नुभयो त मेरो ग्रुपले गरेको होइन मान्दिनँ भनेर भन्नुभयो, भन्नु भएन भने तपाईँको पनि त्यहाँ समर्थन भयो, सायद तपाईँले पनि भोट दिनुभएको त्यहाँ। हेर्नुहोस् है, अब तपाईँले पनि उसलाई भोट दियो, किन पहिलो चरणमा तपाईँले ल विमल निधिलाई दिनुभयो होला, दोस्रो चरणमा त तपाईँले विमल निधिले उसलाई सपोर्ट उसलाई भोट दिनुभयो। तपाईँले भोट के 5 वर्षलाई दिएको होइन, 4 वर्षलाई दिएको होइन, के छ नि त संविधानमा? अनि तपाईँले छोडिदियो भन्न पाइन्छ? आफूले खाएको थालमा आफै थुक्ने मिलेन नि।
उनले राष्ट्रपति एकचोटि एउटा व्यक्ति, प्रधानमन्त्री दुई कार्यकाल, यो सिस्टममा जाम, यो प्रक्रियामा जाम भनेछन्, त्यो सही होइन।
त्यो त उसको ऊ त मनको सपना हो उसको त। त्यसो हुने बित्तिकै समस्या, तर त्यसो भने के हुन्छ थाहा छ? झन् यहाँ खडेरी पर्छ नेतृत्वको, गार्जेनसिप कोही हुँदैन, झन् लथालिङ्ग हुन्छ पार्टी। राष्ट्रपति एकपल्ट मात्रै भन्यो भने, राष्ट्रपति दुईपल्ट भने संविधानमा लेखेको छैन, अनि संविधानभन्दा बाहिर गएर उसले बोल्ने हो। अर्काले संविधानभन्दा बाहिर गएर जुलुस निकाल्छ, यो चाहिँ भएन संविधानभित्र बस भन्ने। आफू चाहिँ संविधानमा के छ, राष्ट्रपति दुईपल्ट हुन पाइन्छ लेखेको छैन? संविधानमै लेख्दा तिनले किन विरोध गर्न गएनन्? बुझ्नुभयो त अब तपाईँले? अनि मन गढाउने कुरा हो क्या नि, संविधानमा भन्दा बाहिर जाँदै जाँदैन। नेपाली काङ्ग्रेसको विधानमा दुई पटकभन्दा अगाडि, दुईपल्टभन्दा बढी सभापति उठ्न नपाउनु भनेको छ त, उसले भन्नुपर्छ।
हिन्दू राष्ट्रको विषयमा जुन बहस चलिरहेछ नि कङ्ग्रेसभित्र, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
हिन्दू राष्ट्र भन्ने मात्रै मान्दैन। हेर्नुहोस्, हिन्दू राष्ट्र हो, तर हिन्दू राष्ट्र भन्ने बित्तिकै फेरि के अरे हिन्दू भन्ने बित्तिकै किराँतहरूलाई बौद्धहरूलाई पनि अलिकति चसक्क छुन्छ। त्यसो भएपछि म यसलाई सनातनी धर्म भन्छु। परम्परादेखि चलिआएको सनातनी धर्म, धर्म सापेक्ष सनातनी धर्म भन्ने बित्तिकै हिन्दू, किराँत, बौद्ध तिनटैको सङ्गमस्थल नेपाल हो। त्यसमा हिन्दू धर्म ल्याउँ, हिन्दू धर्म ल्याउँ करार हुँदैन। नेपालमा 7 सालभन्दा अगाडि, विश्वमै भन्नु तपाईँलाई बताइदिन्छु, 7 सालभन्दा अगाडि नेपालमा हिन्दू धर्म भन्ने कुरै सुन्दैन, सबैले सनातनी धर्म सनातनी धर्म भन्ने मैले भने होइन। फेरि हो सत्यमोहन जोशी जो सबभन्दा नेपालीहरूको लागि एकमात्र सत्य बोल्ने मान्छे भन्ने भन्थ्यो होइन, उहाँसँग मैले 2-3 पल्ट कुरा गरेँ। म पाटन क्याम्पस पढाउँदा घर नजिक थियो, म गइरहन्थेँ, किनभने उहाँसँग ज्ञान हुन्छ, उहाँ ज्ञानको भण्डार हुनुहुन्छ भनेर सुनेपछि भेट्ने अवसर पाएर म गइरहन्थेँ। उहाँले भन्नुहुन्थ्यो 7 सालभन्दा अगाडि त यहाँनिर यस्तो हिन्दू धर्म भन्ने नै थिएन हो विजयजी, यहाँ त के थियो भनेदेखि सनातन धर्म, सनातनी धर्म भन्थे। त्यही सनातनीभित्र बौद्ध र काठमाडौँमा त बौद्ध र हिन्दू त सबै के अरे सनातनीहरू मिलेर भयो, सबै नङमासको सम्बन्ध थियो। यो अहिले बिचमा कहाँ कहाँबाट के के आएर यो बर्बाद भएको छ। त्यसैले हामी सनातनी चाहिँ हौँ। हिन्दू भन्दाखेरि बौद्ध र किराँतहरूलाई मार्कअप म के भन्छ, किराँतहरू पनि यहाँको आदिवासी हो नि त, बौद्ध धर्म पनि यहाँको पहिलेदेखिको हो नि त, त्यसो सनातनी धर्म पनि हो। तिनटै धर्मले मिलेर अगाडि बढ्नलाई कसले रोक्न सक्छ? तर अझ तपाईँले हेर्नु भने बरु मुस्लिमहरू पनि नेपाल एकीकरण गर्न सहयोग गरेको छ। पृथ्वीनारायण शाहलाई मुस्लिमहरू सहयोग गरेर त्यत्रो भएको थियो, राजाले त्यहाँ दरबार अगाडि मुस्लिमहरूलाई पस्नु दिएको थियो। तर मुस्लिमको योगदान दरबार नेपाल एकीकरण गर्न छैन भनेर कसैले भन्छ भने त्यो चाहिँ म गलत भन्छु, मुस्लिम पनि योगदान छ। अब यो कुरा हेर्दा के देखिन्छ, त्यो जमानाको मुस्लिमहरू जुन पहाडी मुस्लिमको रूपमा छन् चुरोटेहरू, उनीहरू अथवा सनातनीहरू, किराँतीहरू, बौद्धहरू, यी सबै मिलेर अगाडि बढौँ हामीहरू। तर धर्म सापेक्ष बनाऊ, धर्म निरपेक्ष नबनाऊ भन्ने मेरो तर्क हो। धर्म सापेक्ष भनेरले अस्तिको संविधानमै त्यहाँ के छ भने तपाईँ संविधानमा हेर्नुभयो भने संविधान धर्म निरपेक्ष हुनेछ। धर्म निरपेक्ष भनेको परम्परादेखि चलिआएको सनातन धर्महरूको संरक्षण भन्ने बुझिन्छ भन्ने लेखेको छ। त्यो वाक्य, दुईवटा वाक्य जुन छ त्यसमा केही चेन्ज गर्नु पर्दैन, दुई ठाउँमा चेन्ज गर्नुपर्छ। एक ठाउँमा चेन्ज गर्नुपर्छ, एक ठाउँमा विकल्प। के भने त्यो नेपाल धर्म निरपेक्ष हुनेछ भने चाहिँ धर्म निरपेक्ष नभएर धर्म सापेक्ष हुनेछ बनाउने, निरपेक्ष हटाएर सापेक्ष राखिदिने, त्यहाँ हिन्दू शब्द त्यहाँ राख्नु पर्दैन त्यो लाइनमा है। नेपाल हिन्दू नभएर नेपाल धर्म सापेक्ष हुनेछ, अनि फेरि त्यहाँ धर्म सापेक्ष परिभाषा छ नि, धर्मनिरपेक्ष परिभाषा। अनि त्यो धर्म सापेक्ष भन्नाले बरु हिन्दू, बौद्ध र किराँत धर्म, सनातन चलिआएका यी धर्महरूको संरक्षण भन्ने बुझ्नु पर्दछ भनेर लेखिदियो भने सब गोलमाल समाप्त। बिचको बाटो जानुहोस् न। केपी बाले आफै कहाँ हिन्दू कहाँ हिन्दू पत्रकारसँग कुरा गरेर सुनिहाल्नु तपाईँले। त्यसैले म पनि पहिले हिन्दू हिन्दू भन्थेँ। नेपालमा कुनै राजालाई हिन्दू सम्राट भनिन्थ्यो, महेन्द्रलाई मात्रै भन्न थालेको। त्रिभुवनलाई पनि हिन्दू सम्राट भन्दैन थियो, त्योभन्दा अगाडि कसैलाई भन्दैन थियो। महेन्द्रको पालामा आएर महेन्द्रलाई हिन्दू सम्राट भन्न थाल्यो भारतले। भारतले दिएको नाम हो हिन्दू सम्राट भनेर। त्यसो भएपछि मैले के देखेको छु भने भारतले जे भन्थ्यो गर्नुपर्छ भने छ र छैन नि त। हाम्रो वैदिक परम्पराभित्र, सनातनी धर्मभित्र विभिन्न संस्कार रीतिरिवाजहरू छ क्या, आफ्नो आफ्नो छ नि त। 10 किलोमिटर एउटा ठाउँ हुन्छ, अलिक पर गयो भने अर्को, कर्णालीतिरकोले भिन्नै तरिकाले मनाउँछन्, झापातिरकोले भिन्नै तरिकाले, इलामतिरकोले भिन्नै तरिकाले मनाउँछन्। आखिर ती सबै सनातनी त हुन्। अब त्यसो भए तपाईँले के देख्छ भने यो तपाईँले काङ्ग्रेसले पनि प्रयास गरेको ठिकै हो, हिन्दू धर्म माग्ने उसले अलिकति बढी भएर माग्छ, एकसित भएर आकर्षित भएर यतातिर धर्मनिरपेक्ष बिचको बाटो मैले भने बाटोमा आउनु सकिहाल्छ नि। मैले भने बाटो चाहिँ बिचको बाटो हो, धेरैले यसलाई स्वीकार पनि गर्छन्। सायद तपाईँले पनि लाग्यो होला, ए यो डाक्टर मिश्रले ठिकै भन्यो, यतिमा गए पनि पुग्छ हामीलाई भनेर लाग्यो होला नि त। धेरै दर्शकहरूलाई पनि यो लाग्न सक्छ। तर कसैबाट गाइडेड भएर चलेको मान्छेहरू के भन्छ, हिन्दू धर्म चाहिन्छ भनेर कराउन थालिहाल्छ। अरे बाबा, सनातन धर्मलाई किन हिन्दू बनाइयो भने त्यसको रिसर्च गर्नु न।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।